हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा तपाईलाई विभिन्न किसिमका पोल्ट्री जन्य भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ, जसमा कस्टमरकोमै गएर वा मेसिनहरू रिभ्यू गरेका भिडियोहरू प्रशस्त मैले राख्ने गरेको छु, सेयर गर्ने गरेको छु। हजुर, मेरो नाम अशोक प्रसाद चौधरी हो। मैले तपाईलाई आजको भिडियोमा सामानको बारेमा भन्दैछु। यो सामान चाहिँ फिर्ता आयो हैन, झन्डै एक महिनापछि फिर्ता आयो कि। कस्तो भन्दाखेरि ह्याचरी मेसिनहरूको सामानहरू हामीले पठाइरहेका हुन्छौँ। कतिपय केसेसमा वायरिङ गरेकै वा पुरै पुरै कम्प्लिट सेट कति सामानहरू चाहिन्छ त्यो सामानहरू सबै सेट गरेर हामीले पठाइदिने गरेका हुन्छौँ। तर पठाउँदाखेरि हामीले सिओडी गर्नुपर्ने अवस्था आउँछ। साथीहरूले सामान पाइसकेपछि पैसा दिन्छौँ भन्ने हिसाबले चाहिँ र यसरी सामान पाइसकेपछि पेमेन्ट दिन्छौँ भन्ने हिसाबले सामान मगाउनुहुन्छ। किन भन्दाखेरि अहिलेको समयमा कतिपय साथीहरूले विश्वास पनि गर्नुहुन्न हैन, सामान आउँछ कि आउँदैन, पहिले पेमेन्ट गर्यो भने ठगिन्छ कि, जताततै ठगेको स्क्याम गरेका कुराहरू सुनिरहेको अवस्थामा अभिराम एग्रोटेकले पनि स्क्याम गर्छ कि भन्ने खालको कुराहरू गर्नुहुन्छ हैन। त्यस्तो अवस्थामा चाहिँ सामान हामीले सिओडी भनेर चाहिँ पठाउँछौँ, क्यास अन डेलिभरी भनेर पठाउँछौँ। क्यास अन डेलिभरी गरेर पठाउँदाखेरि जसले सामान लगिदिन्छ उसैलाई पेमेन्ट दिने हो। तपाईँले क्यास दिए पनि हुन्छ, अनलाइन पेमेन्ट गरिदिए पनि हुन्छ। र अहिलेको जुन यो आइटीको युगमा यसरी सामान पठाउँदाखेरि कतिपय अवस्थामा नेपालको केसेसमा चाहिँ दूरदराजमा कतिपयले त्यो स्क्याम हुनसक्छ भन्ने किसिमका शङ्का उपशङ्काहरू गरेको पाइन्छ हैन। यो चाहिँ व्यवसाय कस्तो खालको व्यवसाय हो, कस्तो खालको सामानहरू चाहिँ बिक्री वितरण हुन्छ त्यसमा नि भर पर्छ। हामीले चाहिँ इलेक्ट्रोनिक्स विशेष गरेर ह्याचरी यानि कि पोल्ट्रीमा लाग्ने खालका विद्युतीय सामानहरू चाहिँ हामीले पठाइरहेका हुन्छौँ। वायरिङ गरेर होस् वा सेटिङ गरेर होस् वा चेक जाँच गरेर होस्, सबै सामानहरू कम्प्लिट सेटहरू हामीले विशेष गरेर पठाउने कोसिस गर्छौँ। र कतिपय केसेसमा चाहिँ कस्टमाइज चाहियो भनेर भन्नुहुन्छ, वायरिङ सेटिङ गरिदिनुहोस्, मलाई जस्ट इन्स्टल मात्रै गर्ने हिसाबले पनि पठाइदिनुहोस् भनेर चाहिँ साथीहरूले अनुरोध गर्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले त्यो पनि मान्ने गरेका छौँ र पठाउने गरेका छौँ। मैले आज एउटा यो देखाउँदैछु, सामान फिर्ता आयो भनेर भन्दै थिएँ होइन। मैले प्याकिङ गर्दाखेरि चाहिँ इलेक्ट्रोनिक सामानकै बक्सहरूमा प्रयोग गरेर प्याकिङ गरेर पठाउँछु। किन भन्दाखेरि मैले ह्याचरी मेसिनहरू बनाउँछु होइन, आफैले ह्याचरी मेसिनहरू, प्रोफेसनल ह्याचरी मेसिन अभिराम एग्रोटेकले बनाएका ह्याचरी मेसिनहरूको जुन युज गरेका सामानहरूको कार्टुन प्रशस्त हुन्छ कि त्यो सामानहरू थोरै थोरै सामानहरू ती कार्टुनहरूमा सजिलै प्याकिङ भएर जान्छ र त्यही भएर हामीले त्यही सामान चाहिँ कार्टुनमै प्याक गरेर पठाउने कोसिस गरेका हुन्छौँ। यो चाहिँ दाङ पठाएको थिएँ मैले, तपाईँलाई देखाइहालेँ। दाङ पठाएको थिएँ होइन, दाङ पठाएँ र सिओडी गरिदिनुहोस् भनेर भन्नुभएको थियो। जस्ट एक फोन कलमा कस्तो सामान चाहियो भनेर हामीले चाहिँ उहाँसँग अनुरोध गरेका थियौँ, यस्तो यस्तो सामान पठाइदिनु न भनेर भन्नुभएको थियो। अनि सामान 2 दिन 3 दिन म्याक्सिमम् 3 दिनसम्म लाग्छ होइन भने एकै दिनमा पनि पुगेको केसेसहरू छ। त्यसरी चाहिँ पुगेको हुन्छ होइन। सामान किन रिसिभ गरिदिनु भएन भनेर जानकारी गराउँदाखेरि त्यहाँ त खोलेर हेर्नै दिएन भनेर भन्दा रहेछन् कि। उहाँलाई हामीले पठाउनुभन्दा पहिले नै भिडियोमा चाहिँ फोटोहरू भिडियोहरूमा ल सामान यो आउँदैछ तपाईँलाई भनेर पहिले नै पठाइदिइसके तापनि सामान रिसिभ गर्ने बेलामा मलाई त खोलेर हेर्नै दिएन, नहेरिकन त कसरी सामान लिनु भन्ने खालका कुरा चाहिँ आएको रहेछ। अनि हामीले त्यहाँ भेन्डरले जुन कुरियरवाला छ उहाँको कमेन्ट पनि यस्तो यस्तो भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। त्यो खालको कुराहरू चाहिँ आउँछन्। अब सिओडी गरेर पठायो होइन, झन्डै कुरियर सहितको 2700 रुपियाँको सामान हो। उहाँले अब एक्सेप्ट नगरिदिइसकेपछि त्यो सामान चाहिँ फिर्ता आउँछ कि हामीले मगाउनु पर्ने हुन्छ होइन। र यसरी मगाउँदाखेरि पठाएको चार्ज, मगाउँदाखेरिको चार्ज त्यो हामीलाई एड भएर उहाँहरूलाई कुरियरवालालाई हामीले दिनुपर्ने हुन्छ। र यसरी हामीलाई घाटा पनि लाग्छ र जुन वायरिङ सेटिङ गर्दाखेरि उहाँहरूलाई पठाउँदाखेरि जुन सामानहरू छ उहाँले एक्सेप्ट नगरिदिँदाखेरि त्यो समय पनि खेर जान्छ। र यसरी व्यवसायीलाई यानि कि विक्रेतालाई त्यो चाहिँ मार पर्न सक्छ। त्यो चाहिँ अरू बेला पनि भएको छ। यही सामान चाहिँ मैले किन भिडियो तपाईँलाई बनाएर देखाउँदैछु भन्दाखेरि नि यस्तो खालको फेरि फेरि नदोहोरियोस् भनेर तपाईँहरूले सामान मगाउनुहुन्छ, हामीले बनाएर पठाइदियौँ, सबै चिज गरेर पठाइदियौँ, तपाईँले एक्सेप्ट नगरिदिइसकेपछि त्यो अलिकति अप्ठ्यारो वातावरण हुन्छ। त्यही भएर तपाईँले यकिन गर्नुपर्ने हुन्छ सामान मगाउने कि नमगाउने, मगाउँदाखेरि के के मगाउने, कति मूल्यसम्म मगाउने भनेर चाहिँ पहिले नै निर्धक्क भएर ढुक्क भएर गर्नुभयो भने, प्रोसेस गर्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ। र आजको यो भिडियो मैले तपाईँलाई सामान रिटर्न आएको भनेर देखाइहालेँ होइन। र मेसिनको कुरा गर्ने हो भने मेसिन, ह्याचरी मेसिन यानि कि चल्ला कोरल्ने मेसिन चाहिँ सिओडी गर्न अलिकति गाह्रो हुन्छ। सामान त सानो सानो पोका भएको कारणले पठाउन सजिलो हुन्छ होइन, कुरियरमा पनि धेर चार्ज लिँदैन। तर मेसिन चाहिँ अलिकति बल्की हुने, साइज ठुलो हुने भएको कारणले त्यो चाहिँ हामीले सिओडी गर्न सक्दैनौँ र सकेका छैनौँ। अब आफैले हामीले डेलिभरी दिँदाखेरि चाहिँ डेलिभरी दिने बखत चाहिँ त्यो बेला चाहिँ हामीले पेमेन्ट लिन सक्छौँ कतिपय केसेसहरूमा, त्यस्तो पनि देखिया छ होइन। सामान ल्याइदिँदाखेरि चाहिँ हामीले दिइदिन्छौँ भनेर पनि गर्नुभएको छ। र यसरी सामान लगिदिँदाखेरि कहिलेकाहीँ तितो यथार्थ के भन्दाखेरि नि सामानको मात्रै पैसा दिइदिनुहुन्छ, कतिपय केसेसमा डेलिभरी चार्ज लाग्छ भन्दा पनि सामानको मात्रै लिनु न भन्ने खालका कुराहरू पनि आउँछन्, त्यो अलग पाटो भयो। र यसरी व्यवसायीहरू प्रकृति, व्यवसायको कुन प्रकृति हो त्यो अनुसारले चाहिँ यस्तो खालको कहिलेकाहीँ हुन्छ भनेर मैले यो भिडियो प्रस्तुत गरेँ होइन। र तपाईँलाई वायरिङ सेटिङ गरेका भिडियोहरू विभिन्न खण्ड खण्डमा मैले प्रस्तुत गर्छु। जस्तो विभिन्न कन्ट्रोलरहरू हामीले बिक्री वितरण गर्छौँ होइन, विभिन्न भेराइटीका, विभिन्न मूल्यका। त्यस्तो अवस्थामा ती भिडियोहरू हेर्न चाहनुहुन्छ, के कस्तो युज हुन्छ, कसरी वायरिङ सेटिङ गरिन्छ भनेर तपाईँलाई हेर्न मन लाग्छ वा जिज्ञासा लाग्छ, हेर्न चाहनुहुन्छ भने भिडियोमा प्रशस्त भिडियोहरू छ, वायरिङ गरेकै भिडियोहरू छ, सेटिङ गर्दै गरेको भिडियोहरू छ र एकै ठाउँमा सबै खालको पार्ट्सहरूको रिभ्यू गरेको भिडियो पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यो म तपाईँलाई डिस्क्रिप्सनमा पनि राख्ने कोसिस गर्छु र माथि आई बटनमा पनि तपाईँले त्यो पाउन सक्नुहुनेछ। र अब मैले तपाईँलाई सानसानो सामानहरू होइन, यो पार्ट्सहरू, विद्युतीय पार्ट्सहरू चाहिँ वायरिङ गर्दै गरेको, त्यस्तै के के सामानहरू पठाएको छ, केही हामीले पठाएका सामानहरूको चाहिँ हामीसँग लिस्ट छ होइन। त्यो सानसानो टुक्राको रूपमा चाहिँ हामीले यही भिडियोमा हामीले प्रस्तुत गर्छौँ। तपाईँले चाहेअनुसारको हेर्न सक्नुहुनेछ, तपाईँलाई कस्तो के खालको आवश्यकता छ त्यो पनि हेर्न सक्नुहुनेछ। मैले डिस्क्रिप्सनमा तपाईँलाई च्याप्टर वाइज यति यतिमा यो यो छ भनेर लेखेर मेन्सन गरेको हुनेछु। तपाईँले त्यो हेरेर तपाईँले कुन चाहिएको छ, तपाईँलाई के कस्तो हो भनेर पनि हेर्न सक्नुहुन्छ होइन। र यसमा झन्डै 8-10 वटा भिडियो मैले सानो सानो भिडियोहरू कम्पाइल गर्ने कोसिस गर्छु। अलिकति भिडियो चाहिँ लामै हुनेछ र तपाईँलाई आफूले चाहेको ठ्याक्कै त्यो भिडियो पऱ्यो भने सजिलो हुनेछ भनेर मैले बुझेको छु। र तपाईँ पनि यदि कुनै व्यवसायी हुनुहुन्छ र तपाईँप्रति यस्तो खालको सामानहरू रिटर्न कहिलेकाहीँ हुन्छ, रिटर्न हुने खालका तपाईँलाई पनि तितो अनुभव होला, के कस्तो छ लेख्न मिल्छ भने लेख्न सक्नुहुन्छ, वा तपाईँप्रति कुनै कसैले विक्रेताले स्क्याम गरेको छ भने त्यो पनि लेख्न सक्नुहुन्छ होइन। कमेन्ट थ्रु लेख्न सक्नुहुनेछ, टिप्पणी गर्न सक्नुहुनेछ। र आजको भिडियोहरू इन्जोय गर्दै गर्नुहोस् र तपाईँले पुरै हेर्नुभयो भने कस्ता कस्ता सामानहरू चाहिँ पठाइन्छ भनेर तपाईँले जान्नुहुनेछ। म चाहिँ यतिमा छुट्टिन्छु, तपाईँले पुरै भिडियो पनि हेर्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। यो सेट गरिसकेको छ होइन, कन्ट्रोलरहरू सबै सेट गरिरहेको छ। तपाईँले टेम्परेचर भेरिफिकेसन गर्नुपर्ने आवश्यक हुनसक्छ। यो चाहिँ निलो खालको कन्ट्रोलर हो। मैले तपाईँलाई वायर सेट गरेकै पठाइरहेको छु। अरू फ्यानहरू, अरू अरू सामानहरू पनि आउँछ, प्याक गरेर अहिले लगिदिइरहेको छु।
कन्ट्रोलर चाहिँ यही हो हैन, वायरिङ गरेकै छ, सेटिङ गरेकै पनि छ। सेटिङ गर्नु पर्यो भने पनि यो 3001 भनेर सेट गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। 35 र 36 सेट गरेको छ। कन्ट्रोलरको कभर भए गेलो, कन्ट्रोलर एमएफ हेलो। ई चाहिँ डिसी वाला सिस्टम हेलो, डिसी के लेल ई अन करे पर्छ। बाँकी सामान सब एसी का ई मेन सामान भए गेलो। तकर बाद फ्यान सब, दुईटा एडाप्टर, होल्डर, यी सब सबै यहाँ वाला छ। ई कन्ट्रोलर के सेटिङ कर दिन्छ ना, सेटिङ वायरिङ चाहिँ अपने से करिए। माथि ये वायरिङ के डायग्राम पनि दिन्छ करन करके जोड़बे के। बाँकी सेटिङ कर दिन्छ, सेटिङ करे नहीं पड़तो। इन्क्युबेटर के लेल जतक सेटिङ चाहिए उतक सेटिङ करल। साथीहरू, यो चाहिँ STC 1000 हो। यसमा यस्तो खालको म्यानुअल पनि आउँछ हैन। यो म्यानुअल हेरेर टेम्परेचर कसरी सेट गर्ने के गर्ने सबै यसमा लेखेको हुन्छ। कन्ट्रोलर चाहिँ यो हो, STC 1000 भनेर भन्छ। यसले टेम्परेचरहरू चिस्याउनलाई पनि मद्दत गर्छ गर्मी ठाउँमा भने चिसो ठाउँमा तताउनको लागि टेम्परेचर कन्ट्रोलरको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै यो चाहिँ W1209 यो ब्लू भर्जन हो। एडाप्टरहरू, यो सामानहरू चाहिँ मैले भोजपुरको लागि पठाउने भएको कारणले यहाँ बिलसहितको तपाईँलाई देखाउँदैछु। STC 1000मा दुई मोडेलको छ हामीसँग हैन। एक खालको सस्तोवाला भयो यो STC 1000, यसमा पनि म्यानुअल आउँछ, कम्पनी अलग हो। अर्को पनि देखाउँदैछु मैले तपाईँलाई। यो माइक्रो कम्प्युटर टेम्परेचर कन्ट्रोलर भन्दैछ। यो चाहिँ बक्समा आउँछ, यो चाहिँ यसरी प्लास्टिकमा प्याक भएर आएको हुन्छ। यसमा एउटा मात्रै सेन्सर हुन्छ हैन, 1 मिटर 1.5 मिटर लामो त्यस्तै आउँछ भने यसमा नि छ, यसमा चाहिँ राम्रोसँग प्याकिङ भएर यसमा एक खालको कालो खालको सेन्सर यस्तो भएको आउँछ, प्लस अर्को पनि सेन्सर आउँछ। यसमा अर्को पनि सेन्सर कस्तो आउँछ भन्दाखेरि यस्तो खालको चाहिँ यसमा प्याक भएर आएको हुन्छ, यस्तो खालको। यसलाई खोलेर देखाउनु पर्यो भने यो भयो। यसमा चाहिँ यो म्यानुअल भइहाल्यो, यसमा पनि म्यानुअल आउँछ। हजुरले यो म्यानुअल हेरेर पनि गर्न सक्नुहुन्छ सेटिङहरू। यो खालको सेटिङ गर्नलाई त्यो गर्न सक्नुहुन्छ। मैले खासमा आजको कम्प्यारिजन गर्न खोजेको कन्ट्रोलर कस्तो कस्तो आउँछ भनेर। यसमा पनि तपाईँले STC 1000 देख्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ, दुइटै STC 1000 कुल हिट छ। अनि यसमा अर्को सेन्सर पनि आउँछ भनेर मैले भनेको थिएँ। यसमा दुईवटा सेन्सर भयो, यस्तो खालको दुईवटा सेन्सर, एउटा कालो सेन्सर, एउटा यस्तो स्टिलवाला सेन्सर आउँछ। साथीहरू, यो चाहिँ सुर्खेतको लागि सामान रेडी भइसकेको छ। उहाँले चाहिँ मलाई वायरिङ गरेरै पठाइदिनुहोस् भनेर भनिसकेपछि मैले वायरिङ गरेको छु। सकेसम्म वायरिङ गर्नलाई चाहिँ तपाईँहरूले नै तत्पर हुनुभयो भने चाहिँ राम्रो हुन्छ, तर उहाँको रिक्वेस्टमा चाहिँ मैले वायरिङ गरेको छु। किन भन्दाखेरि आफूले गर्दाखेरि चाहिँ आफैले चकचक गर्दाखेरि सिकिन्छ, जानिन्छ, त्यही भएर आफूले गरेको चाहिँ राम्रो। अब मैले यहाँ के गरेको छु, योभन्दा पहिलेका भिडियोहरूमा पनि मैले तपाईँलाई बताएको छु। यो STC 1000 भन्ने कन्ट्रोलर हो। यसमा हिटिङ र कुलिङ दुइटै हुन्छ। उहाँले यही कन्ट्रोलर चाहिँ आफूलाई चाहिएको छ भनेर भन्नुभएको थियो र हाइग्रोमिटरको रूपमा यो छ। यो चाहिँ आर्द्रता हेर्नको लागि यो मिटर छ। अर्को पनि हाइग्रोमिटर त्यो तार भएको आउँछ, त्यो लगाउँदा पनि हुन्छ। यसमा चाहिँ ब्याट्री ठुलो लाग्ने भएको कारणले जहाँ पनि ब्याट्री पाउँछ र सजिलै चलाउन मिल्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ राम्रो मानिएको हो। यसमा घडी पनि हुन्छ। अब लागौँ यो कन्ट्रोलरमा मैले के के सेट गरेको छु भनेर। सबसे पहिले SMPS लगाएको छु। त्यसपछि यहाँ फ्यानहरू छ, यो DC fan लगाएको छ। AC fan लगाउँदा नि हुन्छ, यसमा डाइरेक्ट AC चलाउन मिल्ने भएको कारणले AC fan लगाउँदा नि हुन्छ। तर ड्युरेबिलिटीको हिसाबले AC फ्यानभन्दा DC fan टिकाउ हुने भएको कारणले यो चाहिँ राम्रो मानिन्छ। अब मैले यहाँ के के सेटिङ गरेको छु त्यो सरसर्ती देखाउँछु र यहाँ तपाईँलाई चलाएर पनि देखाउनेछु। यो SMPSमा लाइन दिनको लागि यहाँ टुपिन जोडिएको छ, यो डाइरेक्ट लाइन AC। र तपाईँले यो देख्दै हुनुहुन्छ निलो हरियो तार यो ग्रिन वायरमा यो AC ल्याएको छ, यो टुपिनवाला। यसरी AC ल्याइसकेपछि मैले यहीँबाट लुप गरेर यसमा नि AC दिएको छु, 1 र 2 मा AC दिएको छु। तपाईँले देख्न सक्नुहुन्छ यो AC यहाँबाट यो यसरी आएको छ, AC loop गरेको छ। र बल्बको लागि
यो एसीवाला सिस्टम भइसकेपछि 5 र 6 मा यहाँ देख्न सक्नुहुन्छ एउटा तार यसरी लुप गरेको छु र अर्को यहाँबाट ल्याएको छु र यो एउटा स्विचको रूपमा यहाँ जोडिएको छ र बाँकी तार ग्रिन तार यहाँ यसरी बल्बमा जोडिएको छ। अब आफ्नो इच्छा अनुसारले बल्ब थप्न मिल्छ। यसमा 15 एम्पियरको रिले भइसकेपछि 4-5वटा बल्बसम्म मजाले थेक्छ र यो आफ्नो क्षमता अनुसारको कत्रो साइजको मेसिन बनाउने हो त्यसमा चाहिँ लोड दिनुपर्ने हुन्छ, त्यति भर पर्ने भयो। र अब यो डिसीको लागि चाहिँ यो तार जुन तपाईँले देख्दै हुनुहुन्छ रातो रातो छ, एउटामा कालो कालो छ, यो चाहिँ 12 भोल्ट निकालेको छ। रातो प्लस हो भने यो माइनस भएको चाहिँ कालो हो। यसमा हिटिङको लागि डाइरेक्ट एसीवाला भइहाल्यो। त्यस्तै डिसीको लागि यो रातोवाला निकालेको छ, यो स्विचको रूपमा, रिलेको रूपमा मैले अरू अरू भिडियोमा पनि बताएको छु। यसरी रातो कालो भनेको 12 भोल्ट निकालेको छ, 5 एम्पियरको छ। यो एसएमपिएस एकदमै हेभी छ, कन्टिन्युसली 24 घन्टा चलाउँदा केही पनि फरक पर्दैन। विशेष गरेर सिसिटिभीहरूमा जोड्ने गरिन्छ यस्ता खालका एसएमपिएसहरू। 24 घन्टा 12 महिना चलाउनु पर्यो भने यस्तो खालको टिकाउ हुने खालको, ड्युरेबिलिटीको हिसाबले एकदमै टिकाउ हुने खालको सामानहरू हो। र एउटा फ्यान चाहिँ डाइरेक्ट लगाएको छ भन्नाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ डाइरेक्ट आएको छ भन्नाले डिसीबाट चाहिँ डाइरेक्ट आएको छ। डिसी लाइन दिने बित्तिकै यो पावर सप्लाईमा लाइन जाने बित्तिकै यो चाहिँ चलिरहेको छ। यसो गर्नुको कारण के भन्दाखेरि पङ्खामा चाहिँ 24 घन्टा लाइन हुन्छ र 24 घन्टा चलिरहेको हुन्छ, जसले गर्दाखेरि भित्र भएको तापक्रमलाई फैलाउन सजिलो हुन्छ। 24 घन्टा चलाउनु पर्छ बत्ती भएको खण्डमा। र त्यसपछि एउटा चाहिँ के गरेको छ भन्दाखेरि यो कुलिङमा चाहिँ जोडिएको छ, अर्थात् ओभर टेम्परेचर भयो, हामीले सेट गरेको भन्दा टेम्परेचर बढी हुन गयो भने चाहिँ त्यो फ्यान, कुलिङको फ्यान चल्छ र भित्रको तातोलाई चिसो बनाउने गर्छ वा तातोलाई भित्र तातो छ भने त्यस्तो खालको हावालाई बाहिर फाल्नको लागि जोड्न सकिन्छ। मैले सामान्य वायरिङ गरिसकेको छ, यहाँ वायरिङ गरिसकेको छ, उहाँलाई पनि सजिलो हुन्छ भनेरै वायरिङ गरेको हो। किन भन्दाखेरि फ्यानको तार चाहिँ उहाँले इच्छा अनुसारले जोड्न सक्नुहुन्छ, कता फ्यान राख्ने के गर्ने भनेर। अब म तपाईँलाई चलाएर देखाउँछु। यसमा चाहिँ मैले 37.7 डिग्री सेल्सियस सेट गरेको छ। यहाँ चलाउनको लागि मैले मल्टिप्लग ल्याइसकेको छ र अन गरेको छु। यसरी तपाईँले देख्दै हुनुहुन्छ एउटा फ्यान चलिरहेको छ, यी एउटा फ्यान चलिरहेको छ, यसरी चलिरहेको छ र यहाँ बत्ती पनि बलेको छ, एसएमपिएसमा लाइन आएको देख्दै हुनुहुन्छ। र यो फ्यान ओभर हिट भएपछि बल्ल चल्छ, त्यही भएर यो चलेको छैन। यो किन क्यार गराएको छ भन्दाखेरि मैले यसरी समातेको छैन, त्यही भएर तल छुइरहेको छ यसको ब्लेडले, त्यही भएर यस्तो गराएको हो। अब यसको टेम्परेचर के कति भइरहेको छ तपाईँलाई म त्यो देखाउँछु। मैले सेन्सर चाहिँ यहाँ बल्बमै छुवाएको छु, जसले गर्दाखेरि चाँडो चाँडो हिट बढोस् भनेर त्यस्तो गर्न खोजेको हो। र साथीहरू, मैले विभिन्न किसिमका पार्ट्सहरू कसरी वायरिङ सेटिङ गर्ने, कुन पार्ट्स कस्तो हो भनेर नेपालमा कस्ता कस्ता सामानहरू पाइन्छ, विभिन्न किसिमका नेपालमा पाइने सामानहरू, ह्याचरी मेसिन बनाउन मिल्ने खालका सामानहरूको भिडियोहरू बनाउने गरेको छ। र ह्याच गरेको भिडियोहरू पनि त्यस्तै किसानहरूको घरमा गएर पनि मैले भिडियोहरू बनाउने गरेको छ। आफूले बिक्री वितरण गरेको ठाउँमा मात्रै गएर चाहिँ भिडियो बनाउने गरेको छ। त्यही भएर त्यस्ता खालका भिडियोहरू पनि हेर्नुहोस् सकेसम्म, किन भन्दाखेरि यस्ता खालका भिडियोहरू हेर्नुभयो भने तपाईँलाई चाहिँ आफैलाई मद्दत पुग्छ। किन भन्दाखेरि हरेक भिडियोमा नयाँ नयाँ कुराहरू आइरहेको हुन्छ, त्यही भएर तपाईँलाई त्यो एकदमै फाइदाजनक हुन्छ भनेर चाहिँ मैले विश्वास गरेको छु। यसरी बत्ती निभिसकेको छ, अहिले तपाईँले देख्दै हुनुहुन्छ बत्ती निभेको छ, 37.6 भएको छ। र मैले त्यो सेन्सरलाई अझै बल्बमै टच गराउनु पर्छ, किन भन्दाखेरि ओभर हिट मा कसरी चाहिँ बल्छ भनेर तपाईँलाई देखाउनु पर्ने भएको कारणले यहाँ 38.4 गएको छ, 0.5, 37.5 देखि 0.5 बढ्यो भने चाहिँ यो फ्यान चलेको छ। तपाईँले देख्दै हुनुहुन्छ यो कुलको फ्यान पनि चलेको छ, अर्को पनि चलेको छ, दुइटै फ्यान चलेको छ। र फेरि टेम्परेचर ड्रप हुने बित्तिकै 37.2 तिर झर्ने बित्तिकै फेरि त्यो फ्यान बन्द भएर बत्ती अन हुन्छ।
तपाईँले देख्दै हुनुहुन्छ यी बत्ती पनि बन्द बल्यो र अर्को फ्यान पनि बन्द भएको छ, भन्नाले टेम्परेचर रेन्जभन्दा कम पुगिसक्यो, त्यही भएर यो बलेको। र यिनीहरू तपाईँलाई टेस्ट गरेर मैले देखाइसकेँ।
यो चाहिँ 30-28 लेखेको देख्दै हुनुहुन्छ। यसमा टेम्परेचर यो भइहाल्यो रातोवाला, यो चाहिँ ह्युमिडिटीको हो। 1 1 लेखेको माथिको यहाँ 1 लेखेको टेम्परेचर छ। त्यस्तै यो 2 लेखेको देख्न सक्नुहुन्छ यहाँ तल्लोमा 2 2, यो भनेको ह्युमिडिटीको लागि हो, यानि कि पानीको मात्रा कन्ट्रोल गर्नु पर्यो भने यो निलोवालाले गर्छ र यो रातोवालाले टेम्परेचर गर्छ। मैले तपाईँलाई सजिलो होस् भनेर यहाँ दुई खालकै राखेको छ, एउटा रातो बल्ब बल्या छ, एउटा चाहिँ हरियो बल्ब बल्या छ। यो चाहिँ सेटिङ गरेकै छ। तपाईँले जोड्नु पर्यो भने सानो तार भएको चाहिँ पानीको लागि हो, सानो तार भनेको, अनि लामो तार यो हरियोमा लामो तार चाहिँ बल्बको लागि जोडिया छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यो पहेँलो तार चाहिँ डाइरेक्ट लाइनमा जोडिया छ, डाइरेक्ट लाइनमा जोडिदिनु भयो भने हुन्छ। सेन्सर त्यो भइहाल्यो। यो एसी लाइन हो, तपाईँले काम गर्दाखेरि अलि सजग भएर काम गर्नु पर्यो होइन। मैले यहाँ नाङ्गै राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ, नाङ्गै छ, यहाँ पनि नाङ्गै छ, यहाँ पनि नाङ्गै छ, यहाँ पनि नाङ्गै छ। मैले काम गर्ने बेलामा सजग सावधानी भएरै काम गर्छु। अब यसमा सेटिङ गरेको छ, यसमा कति कति सेटिङ गरेको छ म तपाईँलाई त्यो बताइहालेँ। एकचोटि थिच्नुभयो, यता थिच्नुभयो भने 37.4 देखाउँछ, अर्कोतिर थिच्नुभयो एकचोटि मात्रै भने 37.5, 37.4 र 5मा सेट गरेको छ। यो त्योभन्दा कम छ, त्यही भएर यहाँ इन्डिकेटर बलिया छ र त्यहाँ पनि बलिया छ। यसमा ह्युमिडिटीको कुरा गर्ने हो भने 70 सेट गरेको छ र 75 सेट गरेको छ, यानि कि हामीलाई 70-75 ह्याचिङको बेलामा चाहिन्छ, तर यतिखेर आर्द्रता कम छ, 62.8 मात्रै देखाइरहेको छ पानीको मात्रा, त्यही भएर चाहिँ यो पनि हरियो खालको बल्ब पनि बलिया छ, त्यो भइहाल्यो। अनि बाँकी भनेको यो सेन्सर भइहाल्यो, तपाईँले यो अब इन्स्टल गर्न सक्नुहुन्छ तपाईँको रिक्वायरमेन्ट अनुसारले। यहाँ मैले वायरिङ गरेको छ होइन। अनि के भन्दाखेरि स्विचहरू पनि चारवटा स्विच पठाउँदै गरेको यो चारवटा स्विच भइहाल्यो र यो बक्सा यसमा फिट हुन्छ। मैले तपाईँलाई यो गरेर नै पठाउँछु अनि कुरियरमा लगाइदिन्छु। यो मैले चाहिँ सेन्सरमा फुकेँ होइन, फुक्दाखेरि मेरो मुखमा भएको पानीको मात्रा यसमा आउँछ होइन। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ बढी छ कि यो अघि 98 हाराहारी पुगेको थियो होइन, र घट्दैछ। यहाँ इन्डिकेटर बन्द भएको छ भनेको रेन्जभन्दा धेरै छ कि, रेन्जभन्दा धेरै छ होइन। सब 74 र 70 र 75 मात्रै सेट गरेको छ, तर यहाँ अहिले मैले फुक्दाखेरि कति देखायो भन्दाखेरि नि 82 देखायो, जसले गर्दाखेरि यहाँको इन्डिकेटर बन्द भएको छ र यहाँ हरियो बल्ब पनि बन्द भएको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। सेम कुरा चाहिँ यसमा नि लागु हुन्छ तापक्रममा। तापक्रम रेन्जसम्म पुग्यो भने यो इन्डिकेटर अफ हुन्छ, बढी भयो भने पनि अफ हुन्छ र कम भयो भने चाहिँ यो बल्छ, यहाँ इन्डिकेटर यहाँ पनि बल्छ। यो कुरा त मेसिन चलाउँदै गर्दाखेरि तपाईँले नि थाहा पाइसक्नु भयो होला। मैले अरू अरू भिडियोमा पनि यही कुराहरू व्याख्या गरे हुन्छ, त्यहाँ नबुझेको कारणले यहाँ पनि मैले फेरि दोहोऱ्याएँ। अब साथीहरूले अलिकति विचार गरेर धैर्यपूर्वक हेरिदिनु भयो भने यस्ता खालका कुराहरू चाहिँ बुझ्नुहुन्छ भनेर चाहिँ म चाहिँ विश्वास गर्छु होइन।
अब चाहिँ यो सेटिङ गर्नु पर्यो भने चाहिँ त्यो भिडियो हेर्नुहोस् कसरी सेट गर्ने। यहाँ एकचोटि थिच्यो भने कतिमा सेट गरेको छ, एक एकचोटि थिच्यो भने त्यो देखाउँछ। यो माथि जुन छ नि, माथि देखाएको वाला यो त्रिभुज छ कि माथि देखाएको वाला छ अनि तल देखाएको वाला छ। यो चाहिँ बढी सेट गर्ने हो, यो चाहिँ कम सेट गर्ने, कम त्यसरी जान्नुपर्छ। लेफ्टपट्टिको जहिले पनि कम सेट गर्ने हो, यो दाहिनेपट्टिको बढी सेट गर्नुपर्छ। यो दुईवटा कुरा चाहिँ ख्याल गर्नुपर्छ। कम सेट गर्दाखेरि यता र बढी सेट गर्दाखेरि यता, कम बेसीको कुरा त्यो भइहाल्यो। तर सेटिङ मेन्युमा चाहिँ यो थिच्नुभयो भने चाहिँ बढ्न जान्छ, यो थिच्नुभयो भने घट्न जान्छ। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ। बाँकी भनेको सेटिङ गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। सबै सामान यसमा पठाएको छ होइन, यो प्याकिङ गर्न बाँकी छ, मैले प्याकिङ गरेर फोटो पनि पठाइदिन्छु। तपाईँले नटहरू लगाउनु भयो भने राम्रो देखिन्छ, यो टपक्क टाँसिन्छ। अनि सेन्सरहरू आवश्यक मात्रामा लगाउनु ल, ट्याक्क यो मेसिनको माथि सेट गर्दा नै भयो। तपाईँलाई कहाँ सजिलो हुन्छ त्यसरी नै सेट गर्नु होला, यसरी सुरक्षित रहन्छ। अनि स्क्रुहरू स्विचहरू सबै भित्र राखेको छ। यो चाहिँ अन्डा घुमाउनलाई टाइमर भयो होइन। टाइमर एउटा यसरी म्यानुअल मेसिनलाई चाहिँ अटोमेटिक बनाउनु पऱ्यो भने यो टाइमर र टाइमरलाई चलाउनलाई यहाँ एसएमपिएस छ होइन। यो एसएमपिएसले यसलाई अन गर्छ। यो अन भइसकेपछि टाइम टाइममा अन अफ अन अफ भइरहेको छ, यानि कि अन्डा घुमाइरहेको छ वा अन्य अन्य कामको लागि पनि युज गर्न सकियो। जस्तो अहिले मैले बत्ती दिएँ, यहाँ स्विच सिस्टम छ, स्विच पनि बलेको छ र पछाडि लाइट पनि बलेको छ, तपाईँले देख्दै हुनुहुन्छ। यो लाइट पनि बलेको छ, ग्रिन लाइट बलेको छ होइन। तपाईँलाई यो 30 सेकेन्डसम्म हामीले सेट गरेका छौँ। यो 30 सेकेन्डसम्म चलाउँछ, अन राख्छ र त्यसपछि फेरि अफ हुन्छ होइन। र अफ कतिखेरसम्म हुन्छ भन्दाखेरि 90 मिनटको राखेका छौँ हामीले, 1.5 घन्टाको राखेका छौँ। 1.5 घन्टा यो बन्द हुन्छ र फेरि 1.5 घन्टा पश्चात 30 सेकेन्डको लागि घुम्छ र यसरी नै अन हुन्छ। यो अफ भयो। सिस्टम यति हो। यो चाहिँ अन्डा फर्काउनको लागि अटोमेटिक गरे हो। र यो टाइमरको बारेमा तपाईँलाई बुझ्न मन लाग्छ भने यससँग सम्बन्धित हामीले भिडियो बनाइसकेका छौँ। यो टाइमर JZ801 भनेर भनिन्छ। यो चाहिँ डिसी टाइमर हो। त्यही भएर यो एसएमपिएस, यो जुन पहेँलो भाग देख्दै हुनुहुन्छ, यो एसएमपिएस वा पावर सप्लाई वा एडप्टर भनेर भनिन्छ। यसले 12 भोल्ट दिएपछि यो अन हुन्छ। यो सिस्टम अन भइसकेपछि यसले चाहिँ तपाईँले कति कति घन्टामा सेट गर्नुहुन्छ त्यही अनुसारले सेट हुन्छ। र विशेष गरेर अन्डाहरू पल्टाउनु पर्यो भने 90 मिनट वा 2-2 घन्टा 120 मिनटमा यसरी पल्टाउन सकिने भएको कारणले यो सिस्टम जोडिएको हो। र तपाईँहरूले देख्दै हुनुहुन्छ 000 भइरहेको छ। यो झन्डै टाइम काउन्टडाउन गरिरहेछ र 1 मिनट हुने बित्तिकै 1 देखिन्छ, त्यसरी चल्ने हो। ल, यो 1 मिनट भइसकेको छ र त्यहाँ 1 आएको छ, बलेको छ, 1मा गएको छ। त्यस्तै 2 3 4 5 6 7 8 9 10 गर्दै 90 मिनटसम्म पुग्छ र फेरि अन गर्छ। यो चिमलाई अन गर्छ। अहिले हामीले चिम जोडेका छौँ, चिमलाई अन गर्छ। यसमा मोटर जोड्यो भने मोटरलाई अन गर्छ होइन, घन्टीलाई जोड्यो भने घन्टीलाई अन गर्छ, त्यसरी हुन्छ। र यो सिस्टम यसरी चल्यो। यो कभर लगाइदिइसकेपछि यो सुरक्षित राख्न सकिन्छ। मैले यसमा 7:10 मिनटसम्मको लगाएको छु होइन। यो इन्डिकेटर पनि बलिरहेछ, यो सबै ठिक छ, चलिरहेछ। मैले सेट पनि यसरी नै गर्ने हो गर्न त। यो ठिक छ, तपाईँको सेट गरेर पनि यसरी नै पठायो, काम गर्नुपर्ने हो। तपाईँले रिफर्मेट गरिदिनु भयो, अब आफूले प्रोग्राम गर्दा पनि चल्नुपर्ने हो। चल्दाखेरि लाइन कनेक्सन गर्नुभएको थियो थिएन, लाइन दिनुपर्छ। लाइन दिएन भने त कसरी बल्छ? लाइन दिएन भने त तपाईँको यसरी निभ्छ। हेर्नु त, लाइन कनेक्सन मैले टुटाएँ, स्विच अफ गरिदिएँ होइन, तर यो निभ्या छ कि है। अनि अर्को भनेको जसरी लाइन दिने बित्तिकै पनि यो त बलि नै हाल्छ, चार्ज हुन्छ। यिनीहरू बाँकी तिनवटा पनि छ, बाँकी दुईवटा छ। यिनीहरूमा मैले प्रोग्राम गरेको छैन, यिनीहरूमा तपाईँले भनिसकेपछि मैले यसमा प्रोग्राम गर्नु परेको, मैले 7-10 सम्मको लगाएको थिएँ, 7-10 सम्मको प्रोग्राम गरेको छ। अरू त के भन्नु, अब यो डी लेखेको चाहिँ लक भइसक्यो, यो चलाउन पनि मिल्दैन कि, चलाउन पनि मिल्दैन। 7-10 सम्मको थियो, अब 7-10 को पनि अलिकति म भिडियो रेकर्ड गर्न सक्छु कि जस्तो लाग्छ। तपाईँले भिडियो देखिसक्नुभयो, मैले 2 मिनटको भिडियो रेकर्ड गरेर पठाएको छ। पावर दिनुभएको छ कि छैन त्यो कुरा ध्यान दिनु पर्यो होइन। अनि प्रोग्राम राम्रोसँग गरिसकेपछि टेन्सन सकिहाल्यो। अर्को कुरा के भन्दाखेरि र अटोमेटिक सिलेक्सन अनि त्यसपछि लकको सिम्बल देख्दै हुनुहुन्छ। हुने यति नै हो। तपाईँले काम गरेन भन्नुहुन्छ, मैले यहाँ तपाईँलाई गरेको देखाइरहेको छु डेमो होइन। हेर्नुहोस् है त, यो मोटर होइन, मैले तपाईँलाई जोडेर देखाउँदैछु। यो दुईवटा तार भइहाल्यो है, दुईवटा तार दियो यसरी होइन, टुपिन लगाएको छैन। तपाईँले पनि अलिकति सावधानी अपनाएर जोड्न सक्नुहुन्छ। स्विच थिचेँ, हेर्नु यसरी अलिकति कराएर चलिरहेछ, हेर्नु त चल्यो होइन। एकातिर घुम्छ कि एउटा डिरेक्सनमा घुम्छ, यो एउटा दिशामा घुम्छ। जस्तो फेरि मैले चलाएँ, ल तपाईँले देख्दै हुनुहुन्छ एउटा डिरेक्सनमा घुम्यो होइन। त्यसपछि फेरि अर्को तार लिएँ, यो हरियो गाढा हरियो र फिक्काको हरियो मैले ल्याएको छु। ए अहिले यता घुमिरहेछ है। त्यस्तै अर्को यता घुमिरहेछ। यसरी नै चेक गर्ने हो, मोटर ठिक छ कि छैन भनेर थाहा भइहाल्छ। कहिलेकाहीँ यस्तो कनेक्सनमा पनि लुज भएको हुनसक्छ, त्यो केयर गर्नु होला।
यो डब्बामा यो भित्र राखेर एउटा फ्यान जोडेर गरिदियो भने फ्यानले गर्दाखेरि त्यो बाफ बनाएको हुन्छ नि, त्यो डाइरेक्ट उसमा गइहाल्यो। अनि यसरी गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ कि, रिजल्ट भन्नाले यसको इफेक्टिभ बढी देखिन्छ होइन, त्यसो गर्न मिल्छ।
बक्सा यो भइहाल्यो। एडप्टर यता छ, मैले पानीमा राखेको छु। पानी चाहिँ ब्यालेन्स गर्नुपर्छ। अनि लाइन दिएर तपाईँले यो भिडियोमा चाहिँ त्यति राम्रो बाफ आएको देखिँदैन, तर यहाँ सर्लक्क बाफ बनिरहेछ, भरिसक्यो यो। पानीको लेभल चाहिँ मिलाउनु होला, पानीको लेभल मिलाउनु भएन भने बाफ बनाउन गाह्रो हुन्छ। जस्तो माथि गरिदियो भने यस्तो बल्छ मात्रै होइन, राम्रोसँग पाएन भने, डुब्यो भने एकदमै भित्रसम्म गयो भने चाहिँ बाफ बनाउन सक्दैन। यतिको लेभल चाहिँ ठिक्क छ, तपाईँले देख्न सक्नुहुन्छ बाफ राम्रो बनाइरहेछ। यो यता छ नि भल्भतिर यो भइहाल्यो होइन, तारले कस्नु होला यसमा पाइप जोडिसकेपछि, नत्र पानी चुहिन सक्छ। त्यसपछि यो घुम्नेतिर यतातिर हेर्नुभयो भने ट्याक्कै यसरी मोटर अड्किने ठाउँ हुन्छ। अनि अलिकति अब तपाईँसँग ड्रिल बिट छैन होला, हल्का केही चिज तताएर थोरै दुलो बनाउनु भयो भने ट्याक्कै त्यो किला चाहिँ यहाँ यसरी राख्न मिल्छ र ठाउँ पनि ठ्याक्कै खान्छ, एडजस्ट हुन्छ। अनि यो जुन छ एसी मोटर हो, डाइरेक्ट लाइनमा जोड्न सकिन्छ। डाइरेक्ट लाइन भन्दा पनि हिटरको कनेक्सनमा जोडिदिनु भयो भने पानीवाला कनेक्सन है, वेट भनेर भन्छ, ह्युमिडिटी भनेर, त्यसमा कनेक्सन गर्नुभयो भने यो अटोमेटिक भइहाल्छ। यो कन्ट्रोल सिस्टममा यसरी नाङ्गो आएको हुन्छ, हजुरले तार चाहिँ जोड्नुपर्छ होइन। यो हो, यसरी चाहिँ जोड्न सकियो। सेन्सर हजुरसँग छँदैछ, बाँकी जहाँ जहाँ सेटिङ गरेको छ त्यहीँ त्यहीँ जोडिदिनु भयो भने हुन्छ। सम्भवतः त्यसमा हजुरको त्यो कन्ट्रोलरमा पनि यसरी नै जोड्नुपर्ने हुन्छ र सजिलै गर्न सक्नुहुन्छ यी कुराहरू। मैले चाहिँ यसरी चेक गरेर प्याक गरेर चाहिँ पठाएको छु। ल,
जाडोमा चल्ला हुर्काउनको लागि अमेरिकन इक्विपमेन्ट टेक्नोलोजी प्रयोग गरिएको यो इन्फ्रारेड बल्ब नर्मल बल्बभन्दा कैयौँ गुणा टिकाउ र तातो, मजाले तातो दिन्छ। यसले चल्लादेखि लिएर माउहरूलाई पनि ब्रुडिङ गर्न सकिन्छ वा वार्मअप गर्न सकिन्छ। यो अरू अरू कामको लागि पनि प्रयोगमा आउँछ, धेरै कामको प्रयोगमा आउँछ। हामीले माटोको होल्डरसहित, यो माटोको होल्डरसहित तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ रेडमा भयो, इन्फ्रारेड, अर्को वार्म कलरको छ। मैले यो चेक गरेर पठाइरहेको छु होइन, अनि अन्य सामानहरू पनि पठाइरहेको छु। यहाँ हामीले मूल्य पनि तपाईँलाई उल्लेख गरेको छ। अभिराम एग्रोटेकले 750 रुपियाँमा होल्डरसहित पठाउँछ, कुरियर चार्ज अलग लिएर। तपाईँहरूलाई पनि जेन्युन सामानहरू चाहिन्छ भने अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकले ह्याचरी मेसिन, सुकुटी मेसिन, त्यस्तै यसमा लाग्ने पार्ट्सहरू वा परामर्श पनि दिने गर्दछ।